दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म बन्दै गरेको रिजर्भ ट्याङ्कीमा आइसकेको छु। मेरो फ्रेममा हुनुहुन्छ 74 वर्षीय सुक बहादुर लिम्बु। यहाँ चाहिँ गिटी कुट्नु भएको एक श्रमदाता पनि हुन्छ। अहिले यो पछिल्लो समयमा बन्दै जाँदा बन्दै जाँदा यो अर्कै किसिमको एक बडे मानको चाहिँ ट्याङ्की बनेको छ। मिस्त्रीहरूले पनि यो ट्याङ्की चाहिँ नेपालमा सबैभन्दा ठुलो यस्तो खालको ट्याङ्की बनेको छ भन्ने कुरो पनि गरिसक्नु भएको छ। र म यही सेरोफेरोमा रहेर बुवासँग कुराकानी गर्नेछु। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्नेछु। सेवारो, स्वागत छ तपाईँलाई।
सेवारो नमस्ते, सबैले नमस्ते मेरो तर्फबाट।
तपाईँको पछाडि अहिले एउटा बडे मानको ट्याङ्की बन्दैछ। तपाईँहरूले गिटी कुट्नु भएको ठाउँ, श्रम, तपाईँहरूको श्रमले गिटी कुटेर चाहिँ अहिले त्यो गिटीले पनि नपुगेको अवस्था छ हैन, तर यहाँ गिटी त बाँकी अझै पनि छ। यसरी तपाईँहरूको श्रम चाहिँ शक्तिमा अथवा तपाईँहरूको चाहिँ परिश्रम यो चाहिँ पछाडिको एउटा रिजल्ट आउँदाखेरि कस्तो लाग्दो रहेछ त?
पहिले कुरो त हाम्रो मेयर साहब आउनु नै हामी भाग्यमानी हो। तर बिचमा हाम्रो यहाँ श्रम सुरु गर्नुभन्दा पहिले यहाँ जग्गा सानो थियो, नानीहरू प्र्याक्टिस गर्थे फुटबल, उहाँबाट लिएर नानीहरूले चाहिँ उता फुटबल ग्राउन्ड बनाइदिएको छ। अनि यहाँ सुरु गर्यो, पानी के गर्ने भन्दा हाम्रो मेयर साहबले हाम्रो रिजर्भ ट्याङ्की अनि पानी खाने पानीको ट्याङ्की बनाउने भनेर सबै आह्वान गर्यो। हामी सर्वदान यहीँ धेरै चल्यो, मेरो करिब करिब 2 वर्ष चल्यो। अनि गिटी कुट्ने, ढुङ्गा कुट्ने, पुरा त्यो ढुङ्गा गिटी सबै पसिगयो, अहिले नपुगेको अवस्था हेर्दैछु। अझै अलिकति छ, मेरो ख्यालमा 60% भइसक्यो होला, 40% छ, अझै पनि पुगेको छैन। यो गिटीहरूले नपुग्ला जस्तो हेर्छु। अनि ढुङ्गाले त पुगेछ, ढुङ्गा र गिटीको काम गरेका थियौँ। अनि श्रमदाताहरू हाम्रो एक सरले 2-3 खेप खाना पनि खिलाएको थियो होइन, यसरी गऱ्यो। अनि बिचमा ल्याच भयो। अनि अलिकति मलाई अफसोस लाग्यो, होइन हौ यत्रो के अरे दुनियाँले गरेको मेहनत यहाँ खेरो जाला कि कसो, मेयर साहबले के गर्ला भन्दाखेरि अलिक गेपको बादमा ट्याङ्की सुरु गरेको। अहिले ट्याङ्की यो हालतमा छ, यहाँ पुगिसक्यो। मेरो बुझाइमा 60% सक्यो, अब 40% छ। तर ट्याङ्क हामीले गिटी कुटेकोहरू सक्यो, गिटी त अहिले किन्नु पर्ला जस्तो छ, त्यो अवस्था छ। अनि महान ट्याङ्की बन्दो रहेछ यो कति हो रे, 30 लाख लिटरको भन्दाखेरि त्यो गहिरै उच्च सोद्धाखेरि अहिले करिब करिब 30 फुट उचाइ होला होइन।
30 लाख लिटरको।
अनि चौडै लम्बाइ चौडै त कति छ त्यो त सोधिएन होइन। यो महान एकदम ठुलो भयङ्कर ट्याङ्की बन्दैछ। अनि अहिले हामीले त्यो मिस्त्रीहरू सोध्नुभयो, उहाँहरूले भन्नुहुन्छ नेपालमा पहिले हो। अब त्यसले गर्दा हाम्रो मेयरले यो ऐतिहासिक रिजर्भ ट्याङ्की बनाउँदैछ। ऐतिहासिकहरूभन्दा पनि यो पहिले कोकाबाट ल्यायो 42 किलोमिटर, त्यो पनि ऐतिहासिक रचियो, लेखियो, देखियो पनि। अब त्यहाँदेखि माथि माथि यो सर्दोको ट्याङ्कीहरू पनि ऐतिहासिकै बनायो। निशानेको ट्याङ्की करोडको छन्। अब यो त सुन्दैछु, कतिभन्दा मूल्याङ्कन गरिसक्नु छैन, सकिरहेको छैन। मैले सुन्दैछु यो करिब करिब 5 करोडको भन्दैछन्। मैले सुन्नुमा आएको मात्रै, त्यो कति पस्यो के त त्यो तथ्याङ्क त भोलि पर्सि आउला, आए बिहा होइन। एकदम भयङ्कर ठुलो बन्दैछ यो। धेरै हाम्रो श्रमदाताहरूले पनि हेरोस् यहाँबाट, उहाँ के अरे तपाईँको मिडियाबाट यहाँ जति पनि हाम्रो दिदीबहिनी दाजुभाइ बाबा आमा सानो ठुलो सबैले यहाँ मिहिनेत गरेको छ। यो गिटी कुट्नेदेखि ढुङ्गा बोक्नेदेखि लिएर यहाँ काम गर्ने श्रमदाताहरू माथि के अरे श्रम खाने खाना खुवाउने, खाजा खुवाउने, पानी खुवाउनेहरू थिए। उहाँहरूले पनि सबैले हेरोस्, उनीहरूको दाताहरूको उनीहरूको खेरो भएको छैन, मेहनत अब बनिसक्यो अवस्था।
दाताहरूले पनि हेर्नुहोस्।
मैले अघि भनिसकेँ 60% बनिसक्यो मेरो अन्दाजमा, 40% छ। मेरो ख्यालमा यो असारमा सक्छ यो।
भनेपछि हर्क साम्पाङले जे गर्छ त्यहाँ इतिहास रच्छ भन्छ, यता बजारतिर गनगान गुनगुन सुनिन्छ। तपाईँले पनि अहिले ऐतिहासिक हो यो भन्नुभयो। अब ऐतिहासिक त त्यत्तिकै हुने भयो, यस्तो खालको ट्याङ्की नेपालमा पहिलोपटक बन्दैछ भन्ने मिस्त्रीले नै भनिसकेको अवस्था छ होइन?
हजुर हजुर, मिस्त्रीहरूले भनिसक्यो।
र पछिल्लो समयमा हर्क साम्पाङले जे गर्छ त्यो ऐतिहासिक बन्दो रहेछ भन्ने चर्चा पनि सुनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
अब यो अहिले त साङपाङ त भर्खर सुरुवात गर्दैछ, उसको काम हेर्दैछ। जब पछि बनिसकेपछि ठुलो ऐतिहासिक बन्छ। यो बनाउनु पर्यो जनताले। यस्तो मान्छे हामीले नपाउनु पाएको छौँ, नचिनेको मान्छे अहिले सबैले चिन्छ। भोलि सबैले यो त भगवानै रहेछ भन्ने ढोक्ने दिन आउँछ साङपाङको,
ढोग्ने दिन आउँछ।
आउँछ। उसको कामले गर्दा, इमान्दारले गर्दा, वफादारले गर्दाखेरि जे पनि गर्दैछ ऐतिहासिक रचिन्ने खाल कामहरूले सुरुवात गरिसक्यो।
अहिले जसले जे जे भने पनि, विरोध सिरोध जे जनाए पनि अब हर्क साम्पाङलाई ढोग्ने दिन आउँछ भन्ने कुरा हो तपाईँको?
आउँछ, त्यो दिन आउँछ।
कसरी आउँछ त?
अब त्यो पहिले हाम्रो बुद्ध, बुद्धमा बुद्ध पनि त बदमास, घर छोडेर हिँड्ने लफङ्गा भन्थे नि। अहिले मान्छेले ढोक्नु थाले, हे बुद्ध भन्छ होइन, हे भगवान् भनेर ढोक्छ। अहिले हाम्रो त्यसरी नै हाम्रो विरोधीहरू छन्, तर विरोधीहरूले पनि धेरै बुझिसकेका अवस्था छन्, धेरै बुझिसकेका अवस्था छन् यिनीहरूले। त्यसले गर्दाखेरि भोलि पर्सि हामीले ढोक्नु पर्ने आउँछ। अहिले नै त्यस्तो के अरे चिनोस्, म रिकमेन्ड गर्छु यहीँ तपाईँको मिडियाबाट, अहिले नै चिनोस्, भेटोस्। तर हेर्दा मान्छे त अलिक अनुहार पनि त्यति राम्रो छैन होइन, अलिक खस्रो, बोली पनि खस्रो छ, तर भित्री चाहिँ मसिनो रहेछ एकदम, भित्री चाहिँ एकदम राम्रो सफा दिल। कसैले
बाहिर खस्रो भए पनि भित्र दिलमा रहेछ देश र जनताको माया।
जनताको माया, देशको माया गरेर देखाउने, कसैले गरिब पूर्वलाई उत्थान गर्ने हेर्ने उसको चाहिँ त्यो भित्री त्यो छ। अनि देश बनाउने कसरी, कहाँ के छ, कहाँ के चाहिँ खाँचो छ। अहिले जग्गा जग्गामा रोडहरू पनि बनाइसकेको छ। अब यो त बन्दैछ, यो यस्तो विशाल यस्तो ट्याङ्की बन्छ भनेर मलाई त चिताएको थिइनँ। अनि म रोजाना आउँछु, यस्तो खालको ट्याङ्की कसरी बन्छ भनेर हेरिबस्छु म।
भनेपछि तपाईँको हरेक दिन यहाँ आएर चेक गर्नुहुन्छ
हरेक दिन यो मिस्त्रीले कसरी कसरी बनाउँदो रहेछ यस्तो ट्याङ्की भनेर। अहिलेसम्म कुनै इन्जिनियरले नै थाहा छैन होला जस्तो लाग्छ के, सानो सानो इन्जिनियरहरू त थाहा छैन यो अवस्था। म सोध्छु इन्जिनियरहरू पनि, यो उनीहरूले काम गरेको छुइनँ भन्छौँ इन्जिनियरहरूले पनि, हामीले गरेको छौँ यो नयाँ यस्तो खालको।
यस्तो खालको। भनेपछि यस्तै खालको ठ्याक्कै बनाउनु पर्छ भनेर साम्पाङको दिमागमा कसरी आयो त?
त्यो कसरी आयो त्यो सोच्नेको बात भन्छ नि हिन्दीमा, हामीले पनि सोच्नु पर्यो। हाम्रो मैले त कसरी बनाउँछ के बन्छ त्यही नै चिन्ता थियो कि। अनि म रोजाना अस्तिको दिन पनि आएर हेरेँ, रोजाना जस्तै आउँछु। यिनीहरूले रोजाना के के बनाउँछ, के के आइटम लाग्दो रहेछ, के सामान चाहिँदो रहेछ, उनीहरू भित्रीमा के के बन्दैछ। अब यहाँ एउटा कमी कमजोरी देखेको चाहिँ के छ भने उनीहरूले नै यो बनाउँदै गर्ने इन्जिनियरहरूले नै एउटा कमी छ मलाई भन्यो। तपाईँहरूले कुरा राख्नु, यही मिडियाबाट म कुरा राख्छु, तर इन्जिनियरको भित्री होला के थियो त, यहीँ बनाउँदै गर्नेले एउटा चाहिँ बनाऊ के हाम्रोमा आएको छैन, डिजाइन दिएको छैन भन्छ। यो 30 फुटको गहिरो छ, यो गहिरोमा पसेर पछि पानी सफा गर्ने, पानी खोल्नेको लागि चाहिँ सिँढी चाहिँ दिएको छैन डिजाइनमा भनेछ, सिँढी हुनुपर्छ अरे तल पस्ने भन्ने चाहिँ उहाँहरूले यो बनाउँदै गर्ने इन्जिनियरले मलाई भन्यो है।
भनेपछि भित्री सिँढी र बाहिरी सिँढी, भित्री सिँढी हुनु पर्यो।
चढ्नु पर्यो अनि त्यो भित्री पस्नु
सफा गर्नको लागि भित्री सिँढी हुनु पर्यो र त्यसलाई चाहिँ सफा गर्नु पर्यो।
पर्यो, बाहिरबाट चढेर फेरि त्यहाँ भित्री ओत्ने के अरे त्यो पस्ने सिँढी चाहियो। यो चाहिँ अहिले यो भिजनमा आएको छैन। यो के गर्छ इन्जिनियरले के गर्छ, इन्जिनियरको भर पर्ने यो कुरा यस्तो छ, कमी चाहिँ हामीसँग देखेको भनेर उहाँहरूले बोल्नु भएको छ।
नक्सामा आएन।
मैले सोद्धाखेरि यो पानी कहाँबाट खोल्छ र कसरी चढ्छ मैले सोद्धाखेरि उहाँहरूले त्यसो भन्नुभएको थियो।
भनेपछि तपाईँलाई पनि चासो छ यो कस्तो बन्छ।
होइन, मलाई त साह्रै चासो।
तपाईँले चाहिँ अहिलेसम्म देख्नु भएको थिएन यस्तो खालको यत्रो ठुलो ट्याङ्की?
होइन, मैले देखेको थिइनँ। अनि मैले धेरै इन्डियामा गएँ, इन्डियामा त्यो शब्द यस्तोले ड्याम भन्छ क्या, ड्याम भन्दो रहेछ। त यस्तो खालको चाहिँ देखेको थिइनँ। इन्डियामा चाहिँ भुइँभित्र कोही माथि चाहिँ यो यसरी होइन, भुइँभित्र अनि पहाडी खुनेर पहाड खुनेर पोखरी बनाएकोहरू छ। यो चाहिँ अर्कै देखेँ मैले इन्डियामा हेरेको,
भनेपछि यो अनौठो छ,
अनौठो छ,
जे गर्छ हर्क साम्पाङले अनौठो काम गर्छ।
अनौठो खालको छ, ऐतिहासिक के पछि भन्दाखेरि वैज्ञानिक खालको के दिमागले चाहिँ नपक्रिने खालकोहरू गरिरहेछ यहाँ।
भनेपछि अहिले अब यसरी विभिन्न ठाउँमा बजेटबाट काम भइराखेको बेला पनि हर्क साम्पाङले श्रमदान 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 भन्छ, बजेटको काम पिटिकै गरेको छैन भन्ने कुरा पनि छ नि बाहिर बजारमा छ्यास छ्यास्ती।
अब बजेटको कुरो त अब उपनगर मात्रै हो, उपनगरको मुताबिक बजेट आउँछ। अब त्यो सरकारले राष्ट्रको बजेट दिनुपर्ने हो। अब सरकारहरू साङपाङको एगेनहरू पर्यो, त्यसै कारणले उनीहरूले बजेट दिएको छैन, आजसम्म दिनु सकेको छैन। एउटा सौतेनीको रूपमा हेरिरहेछ यो माथि सरकारले। स्वतन्त्र आयो, यो सानो मान्छेले धेरै राम्रो काम बिगार्यो, भोलि हाम्रो हक हितहरू खसाउँछ, खसिन्छ, हामी ओझेलमा पर्छौँ भन्ने हेतुले यिनीहरूले बजेट दिएको छैन, बजेट दिँदैन पनि। अब दिन्छ जस्तो छैन मलाई लाग्दैन।
त्यही त, बजेटको काम गरेन भन्दा भन्दा यो त बजेटको काम हो नि त।
बजेटको तर साङपाङको अन आफ्नै आफ्नै किसिमले आफ्नै तरिका तौर तरिका उसको बल बुद्धिले गरेको नि त, सरकारबाट त झरेको छैन नि त बजेट।
भनेपछि जे हुन्छ धराने जनताको लागि गर्छ भनेर उसले आफ्नो
आफ्नो बुल बुद्धिले विवेकले जुराएको हो नि त यो बजेटहरू त। जस्तै पनि श्रमदान आफ्नै त्यो पनि के अरे बजेटै हो, श्रमदानले गर्यो। गिटीहरू बालुवा त आफ्नै हातले बनायो नि त। ढुङ्गा मुढा यति गहिरो खुनाइ 30 फुट गहिरो खुनेको छ, 30 फुट न 40 फुट गहिरो खुनेको छ यसमा। त्यो सबै हाम्रो जनताले त्यो अब त्यो जनताकै सम्पत्ति जनताले गरे। सरकारबाट त एक पैसा यहाँ धरानमा अहिलेसम्म देखिएको छैन, सरकारले दिएकोमा देखेको छुइनँ। अरू ठाउँ चाहिँ दियो होला, चाहिँ हाम्रो धरानले चाहिँ सरकारले अहिलेसम्म दियो भन्ने सुनेको छुइनँ।
भनेपछि धरानलाई किन यसरी पछि पार्न खोजिएको छ त?
अनि मैले अघि भनिसकेँ नि, यो स्वतन्त्रहरूको धेरै दिमागको नेता आयो, भोलि हामीले यो पुरानेहरू ओझेलमा पार्छ भन्ने उनीहरूको त्यो सोचाइले गर्दाखेरि बजेट दिँदैन। किनभने बजेट पनि त्यो माथि थप बजेट आयो भने त के बनिसक्छ जस्तो नि धरान। यो तेल लाएको रोटै बनाइदिन्छ साङपाङले त्यो सरकारी बजेटहरू झऱ्यो भने त।
अब यसरी यो कामहरू भइरहेछ हैन, अझै पनि विरोध गर्छन् देश विदेशबाट चाहिँ अब रच्छन् मान्छे हर्क साम्पाङलाई फसाउनको लागि, मलाई फसाउने षड्यन्त्र हुँदैछ भनेर मात्र हिजो पनि एउटा स्ट्याटस लेख्नु भएको थियो। के हर्क साम्पाङलाई फसाउनै खोज्या हो त मान्छेले?
होइन, साङपाङले फसाउनु त त्यो पुरानीहरूको अधिकार जाने भयो नि त। साङपाङले त अब यसरी बलबुद्धिले जनताबाट मिलेर नै नयाँ के अरे योजना गरे, नयाँ आफ्नै तौर तरिकाले के अरे देश बनाउनु लागि गयो। अब भोलि पछि 84को चुनावमा त त्यो लाटाले पनि भोट दिँदैन तिनीहरू त, रहने भयो अनि षड्यन्त्र त रच्छ नि, हो, अरू त उपायै छैन। बजेट दिउँ भने झन् राम्रो बनाउँछ, बजेट रोकौँ भन्ने छ उनीहरूले, अनि त्यही कारणले बजेट दिँदैन। मैले सधैँ भन्छ नि त्यो के अरे कोशीको प्रोजेक्ट दिँदैन यिनीहरूले, त्यो पैसा दिँदैन,
कन्फर्म दिँदैन।
दिँदैन। यो यिनीहरू जो शेरबहादुर देउवा, काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा यिनीहरू त्यो सरकारमा रहन्जेल दिँदैन यिनीहरूले।
त्यो ठाउँमा अब कोशीबाट पानी ल्याउने के हर्क साम्पाङ प्रधानमन्त्री हुनै पर्ने हो त?
त्यो कोशी ल्याउनुको लागि, देश बनाउनुको लागि, नेपाल बन्नुको लागि छ भने चाहिँ साङपाङले प्रधानमन्त्री बनाउनै पर्छ। त्यत्तिकै ल्याङफ्याङ रहने, त्यो लुटाएर सुटाएर गएर हालिने हो भने ठिकै छन्। देश बनाउने आफै जनता, नेपालको जनता सुखी भाग्यमानी हुनुपर्ने भने साङपाङले प्रधानमन्त्री बनाउनै पर्ने देखियो। साङपाङकोमा मात्रै छ देश बन्नेको खुबिया, छैन।
अरूसँग छैन?
अरूसँग छैन।
के भन्नुहुन्छ तपाईँ? अरू चाहिँ मान्छे होइन, अरूले अरू पढेको छैन, अरूको बुद्धि छैन, बल छैन।
मान्छे त सबै छौँ कि, तर मान्छे पनि के अरे बुद्धिवल, दिमागवल, विवेकवल हुनु पर्यो क्या। सबै मिलेको हुनुपर्छ, बुद्धि, बल, बुद्धि, विवेक सबै मिल्नुपर्छ। त्यस्तो छैन। पढेको होला एकतिर होइन, अब डाक्टर त लेख्छ नि त्यो घाँसको विषयमा पढेको, कोही दुबोको विषयमा होइन, कोही जनावरको विषयमा डाक्टर छ, तर भरे त्यो इलाज पेसेन्टले इलाज गर्ने दिमाग त छैन क्या। देशै बनाउने, देश हाँक्ने, देशले सुन्दर बनाउने दिमाग र तरिका त साङपाङकोमा देखियो गुणगान, अरूकोमा गुणगान छैन। अरूले त माथि गएर कमिसन हिसाब गर्नु मात्रै जान्दछ। मिसालमा केही बजेट छुट्यो भने त्यहाँ कमिसन, प्रधानमन्त्री कमिसन, राष्ट्रपतिले कमिसन, प्रधानमन्त्रीले कमिसनदेखि लिएर जस्तो मिसालमा 1 लाख हो भने यहाँ पुग्दाखेरि त 50 मात्रै पुग्छ, 50 त खाइसक्छ। त्यो दिमागकोहरू मात्रै छ त्यहाँ, कमिसन गरेर खाने देखिएन। अब साङपाङको मतलब आफ्नो के अरे बजेटले भ्याए गर्ने, अरू भएन पनि थोप्ने, त्यो तरिकाले देश बन्छ, बनाउँदैछ अहिले। जस्तै सानो सानो बनाउँदैछ, उसको हातभित्र, हातबन्दीभित्र त बनाइसकेछ अहिले। जस्तै त्यो के अरे 16 नम्बर 11 नम्बरको त्यो ड्रेन हो, 10 नम्बर, त्यो अस्तिको त्यो पुल कति लाखको अरे, 3 दिन 4 दिनमै त्यो पुलको के अरे भोटे पुलको पुरा गरिदिए।
10 नम्बर र 11 नम्बर 12 नम्बरको सिमानामा भएको।
यसरी साङपाङकोमा छ। अब त्यो पुरै सरकारै हातमा आयो भने त पुरो हात त्यसरी बनायो भने त पुरा 5 सालमा त झिलिमिली बनाउँछ साङपाङले, धेरै समय पनि चाहिँदैन उसले,
भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने 5 सालमा देश बनाउँछ।
बनाउँछ, देश बनाउँछ, बनाउँछ, बन्छ। यो एउटा मिसालमा मैले इन्डियामा देखेको केही थिएन, अचानक राजीव गान्धी आएको स्वाट्टै देशै बदली गरिदिएको थियो। जति पनि सहर बजार रोडै सबै बदली गरिदिएको छ। यसरी बदलिन्छ क्या जो नेता राम्रो आयो भने। अब भन्दाखेरि के दार्जिलिङमा 4 घन्टा के अरे चक्काजाम हुने दार्जिलिङ बजार पुग्नुले, त्यो सुभाष घिसिङ आएको रिङ रोड बनायो भने त खै पुरा साफ खुल्ला हिँड्नु पायो। त्यो गुणगान हुन्छ क्या, पक्का नेता, पढा लेखा नेता, पक्का अन्ध मैदान गिरानमा पढेको प्र्याक्टिकल भएको मान्छेले त्यो गर्छ। यो हाम्रो त ढुङ्गा मुढाहरू प्रधानमन्त्री बनाइयो, उसले ढुङ्गा हान्नु मात्रै सिकाउँछ हो। ढुङ्गा हान्ने र ढुङ्गा बोक्नेमा विवेक त्यति फरक पर्दो रहेछ। काङ्ग्रेस र कम्युनिस्ट राप्रपा त्यो माओवादी त ढुङ्गा मात्रै हान्ने, अनि ढुङ्गा हान्ने, खुकुरी हान्ने, चाल काट कुट आएर हान्ने भन्ने यसले देश खतम, कङ्गाल भयो। साङपाङकोमा त्यो छैन। उसले देश कसरी भन्छ विवेक बुद्धिले बनाउँछ, हेरेपछि अघि बुझ्छ यो कति लाग्छ, स्मिट कति हुन्छ, कति खर्च लाग्छ, त्यो अघि निकाल्छ उसले। अहिले त्यसले उसको काम हेरेर मैले भन्दैछु, उसको कामहरू हेऱ्यो नि त। त्यसले गर्दा प्रधानमन्त्री 2 बनायो भने चाहिँ देशको कान्जुली फेर्छ मेरो बुझाइमा।
अरूसँग छैन त्यो देश बनाउने।
अरूसँग छैन, अरूसँग छैन, बिल्कुल छैन, जिरो। देश विकास गर्नेमा त जिरो नै हो। किनभने राजाले पनि 240 वर्ष गरे के पनि गरेन, एउटा सुइरो बटन बनाउँदैन। अहिले यिनीहरूले पनि 46 10 सालदेखि यतासम्म गर्यो, यिनी खोइ लुट्ने भाइ के गरेन, मान्छे मार्ने, लुट्ने, फसाउने, नभएकोले के आरोप लगाउने, नक्कली मुद्दा लाउने, नक्कली प्रतिवादी खेप्ने। अहिले रवि लामिछाने नक्कली मुद्दा लगाएर त घुमाएको घुमाएकै छ नि त।
त्यो यस्तोमा चाहिँ फेरि उनीहरू छ, झेलजालमा चाहिँ यिनीहरू छ। यिनीहरू चाहिँ झेलजालमा चाहिँ चोर्नु लुट्नु बाहेक चाहिँ त्यस्तो चाहिँ सकिँदैन उनीहरूसँग, हाम्रो कम्पिटिसन नगरे हुन्छ है। के पो आयो,
भनेपछि साम्पाङ जतिको नेता नेपालमा छैन,
छैन छैन, जन्मेको छैन,
अब जन्मिन्छ जन्मिँदैन।
अब जन्म्याउने भ्याउँदैन त्यो। अब त्यो अब जन्मेर त्यो के अरे उनीहरू अब साङपाङदेखि मुनि जन्मिनेहरूले फेरि उमेर त्यति नै लाउँछ अहिले। त्यसै कारणले साङपाङले टु प्रधानमन्त्री दिनु पर्यो, सरकार बनाउनु पर्यो। यही हो बेला आएको। साङपाङसँग सबै बल बुद्धि दिमाग सबै मिलिरहेछ, सबै मिलिरहेछ साङपाङसँग। अहिले गर्नुपर्ने नै नेता यही हो। त्यो दाँतै नभएको, कानै नसुन्ने, आँखा बनाएर मेट्ने, के अरे किडनी फेर्ने, मुटु फेर्ने काम छैन। के न के कमी छ उनीहरूको, हुँदैन, हुनु सक्दैन क्या।
भनेपछि साम्पाङमा देश बनाउने सबै चिज छ।
सबै छ उसकोमा छ। साथ दिनु पर्यो जनताले। देश बनाउने हो भने साङपाङले प्रधानमन्त्री टु बनाउनु पर्यो, नभए विकल्प छैन। योभन्दा कङ्गाल बनाउँछ अरूले, भोलि पर्सि भोकले मार्छ नेपालको मान्छे। यो नेताहरूले अब 10 वर्ष गऱ्यो भने पुरा निकालले भाग्रै भाग हुन्छ हाम्रो मान्छे, बस्नै सार्छ यो तरिकाले, बस्नै भाग छ। किनभने यहाँ रोजगारी अहिले नपाएर विदेशमा सबै 55 डिग्री 60 डिग्रीको घाममा काम गर्नु जाँदैछ नि त अहिलेसम्म। भोलि त्यो पनि नपाएपछि उनीहरूले ब्लक गरेपछि हामी त भोकले मर्ने भएन, कहाँ जाने? देशको उद्योग सबै खाइसक्यो, बेचेर खाइगयो।
अनि अब तपाईँले यसो भन्दाखेरि त केपी ओलीले, अहिले हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपाली बन्नु छ भने एमाले बाहेक कसैले बनाउँदैन भनेको छ। तपाईँ फेरि हर्क साम्पाङको कुरा गर्नुहुन्छ, हर्क साम्पाङले मात्रै बनाउँछ यो देश भन्नुहुन्छ त।
केपी ओलीले कसैबाट सिक्यो होला त्यो समृद्धि भन्ने शब्द, होइन? त्यसले केही पनि थाहा छैन। मुखले भनेर गर्नु, साङपाङ जस्तो हातले गर्नु जान्नु पर्यो नि त। त्यो गमलामा के अरे धान रोप्नेहरू, त्यो उल्टो खपडीहरूले गमलामा धान रोप्नेहरूले भोकले मार्दैन। बाँझो छ, प्लाटिङ गरेर जग्गा अनि सिकाउँछ गमलामा धान रोप्नु। यस्तो उल्टो दिमाग भएकोहरूले कसरी के अरे समृद्धि बनाउँछ? समृद्धि बनाउने त साङपाङले जस्तो आफै खुदले हातले खुन्नु पर्यो, जोत्नु पर्यो, बिरुवा रोप्नु पर्यो, सबै अनि पो हुन्छ। सबै जान्नेले जादुबल जान्ने भनिन्छ क्या, त्यो केही पनि नजान्ने भन्दाखेरि ढाँट्नु लुट्नु चाहिँ जान्दछ यिनीहरूले। छलकपट चाहिँ यिनीहरू पूर्णता छ यिनीहरू। सत्यमा अन्धकिरणमा मैदानमा देखाउने चाहिँ हाम्रो साङपाङ हो। मैदानमा देखाउने, देखाएर उसले कामै गरेर देखाउँछ। उसँग हामी सँगै हिँडेको, थाक्दैन पनि बस्दैन पनि गरेको छ हो, त्यस्तो शक्ति छ। अनि अफिस पनि भ्याएको छ।
होइन, अब साम्पाङ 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 भनिराख्दाखेरि भोलि गएर हर्क साम्पाङ पनि प्रधानमन्त्री अथवा ठुलो पदमा पुगेर देश र जनतालाई त भुल्दैन।
त्यो साङपाङ त्यस्तो खालको भुल्ने खालकै मान्छे छैन। के अरे हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, तौलिन्छ नि, अब त तौलिसक्यो नि, हेरियो नि। ऊ पक्का इमान्दार वफादार हो। प्रधानमन्त्री भइसकेपछि जनताले पनि त फेरि भन्छ नि त, सुझाव दिन्छ। उसको मन दिल, उसको के अरे मन दिलले नै आत्माले नै दिँदैन ढाँट्नु लुट्नु देश के अरे उसले। त्यस्तो हुन्छ क्या भित्री सानोदेखि पहिलेदेखि इमान्दार गर्नेले के अरे बेमानी गर्नु आफ्नै दिलमा मनले पनि दिँदैन। अब यिनीहरू त सानोदेखि छलकपट सिकाएको, उनीहरूको अभिभावकले नै त्यो सिकाएर ल्याएको, त्यसले गर्दाखेरि त्यो गर्छन्। त्यो के हाम्रो किराँतीमा त्यो हुँदैन।
भनेपछि आज यो महान एउटा चाहिँ ठुलो के भन्ने यसलाई ठुलो एउटा ट्याङ्कीको अगाडि बसेर तपाईँले यस्तो कुरा बोल्दै हुनुहुन्छ।
ट्याङ्की रिजर्भ नाम मैले सुनेको रिजर्भ ट्याङ्की भन्ने छ।
रिजर्भ ट्याङ्की हो, तर यो बडेमानको रिजर्भ ट्याङ्कीको अगाडि तपाईँले यस्तो यो जुन कुरा बोल्नु भएको छ नि,
रिजर्भ ट्याङ्की। हजुर हजुर
यो त सारा जनताले हेरेको छ, विश्वभरबाट नेपाली भाषा बुझ्ने मान्छेले हेरिराख्नु भएको छ।
हजुर, यो विश्वले हेरेर विश्व लागेको पनि छ, विश्वले यहाँ मेहनत लगाएको छ, ढुङ्गा बोकेको छ, गिटी कुटेको छ, यहाँ गिटी यहाँनिर छ अझै पनि छ, कति पसिसक्यो, अलि अझै नपुग्ला अवस्था छन्। त्यो साराले यहाँ गिटी कुटेको छ, साराले ढुङ्गा बोकेको छ, साराले यो गहिरो खुनेको छ। त्यसले गर्दाखेरि मैले मात्रै बोलेको त्यो साराले जानकारी होस्। यहीँसम्म यस्तोसम्म हाम्रो तपाईँ हजुरहरूको ढुङ्गा बोकेको गिटी बोकेकोले ट्याङ्की यहाँसम्म पुगिसक्यो यो रूपमा है। अवश्यै आउनु, आएर हेरोस्, यो
यो त देख्दाखेरि नै एउटा एक किसिमको अजङ्गको देखिएको छ।
अजङ्गै छ, अजङ्गै हो यो। यस्तो अघि हामीले मिस्त्रीहरू सोध्यौँ, हामीले पहिले बार बनाउँदैछौँ। इन्जिनियर मिस्त्रीहरूले त्यो के अरे शब्द बोलिसकेको अवस्था छ नेपालमा पहिले। अनि त्यस कारणले यो एउटा नमुना, नेपालकै नमुना बन्यो।
बन्यो यो ट्याङ्की।
जो यहाँ कसले के अरे यहीँ बास बसेर खाना बोकेर आफ्नै झोलाबाट 6 बजे खानै बोकेर यहीँ खान्थे। हामीले अरूले खाना खुवाउँदा पनि आफ्नै खाना खान्थ्यो, त्यो खाना पनि नखाइ नखाइ ढुङ्गा कुटेको छ, यहाँ ढुङ्गा बोकेको छ। त्यो सबै त्यो दाजुभाइ मित्रताहरूले म आह्वान गर्छु, आओस् हेरोस्, हाम्रो तपाईँहरूको मेहनत यहाँसम्म पुगिसकेको छ।
छाती फुलाउने दिन आयो।
60% सकिसकेको छ, अब 40% यो असारमा सक्छ होला। त्यति बेला आउँ सबै जम्माएर तपाईँहरूको आफ्नो मेहनतले छाती फुलाएर हिँड्नु सक्नुहुन्छ। यो ट्याङ्की बनिसकेको अवस्था छ।
त्यो त हर्क साम्पाङले जे काम गर्छ ऐतिहासिक गर्छ। तल एउटा बहुभाषिक पाठशाला पनि ऐतिहासिकै भयो, मान्छे हेर्नेको भिड लागे। अब यो ट्याङ्की हेर्नेको पनि भिड लाग्ला। माथि निशाने ट्याङ्की पनि मा पनि मान्छे पहिले भिड लाग्थे, अहिले श्रम संस्कृति पार्कमा भिड लाग्छन्। ऐतिहासिक दुईटा जोर पाइप आयो कोकाबाट, होइन? एउटा देश र जनताको लागि गर्छु भन्ने मान्छेले आँट्यो भने गर्ने रहेछ। एउटा असल लिडरले चाह्यो भने हुने रहेछ नि त नेपालमा।
अब यो ऐतिहासिक शब्दमा जति पनि साङपाङले थालेको सबै ऐतिहासिक कामहरू छ। मेरो ख्यालमा विज्ञहरूले साङपाङको इतिहासको लागि नोट गरेर भोलि बुक छापिन्छ,
हर्क साम्पाङको बुक छापिन्छ।
कसै न कसैले बुक छापाउँछ, निकाल्छ, मलाई त्यो विश्वास छ। किनभने विज्ञहरू छ, त्यो विज्ञहरूले छाप्ने हो। अनि माथि त्यो पारक त्यो ऐतिहासिकै भएको होइन। अब यो ऐतिहासिकै भएको, त्यहाँ तल तल त्यो पुरै ऐतिहासिक त्यो के अरे सामान फ्याक्ट्रीहरू हो, सबै ऐतिहासिक हो। भोलि जनताको फाइदाको लागि हो, सबै व्यक्तिगत उसको साङपाङको उसको लागि चाहिँ केही पनि गरेको छैन, उसको लागि चाहिँ केही पनि छैन है, सबै जनताको लागि मरिमेटेको छ। यस्तो हामीले नेता जननेता पाएको छौँ। त्यसले गर्दा सबैले अघि भने पछि बितिसकेपछि मात्रै चोट लाग्ने छौँ कि अहिले नै चिनोस्, सपनामा होइन विपनामै, साङपाङसँग विपनामै भेटोस्, पछि इतिहास हुन्छ। म साङपाङसँग के अरे काम गरेको, यो निर्माण गऱ्यौँ भन्ने, भोलि नाति पनातिहरूले मेरो बाजे साङपाङसँगै गर्दा यो उनीहरूले बाजेहरूले निर्माण गरेको भन्ने रहन्छ। यो
भनेपछि भोलि गएर साम्पाङ रहोस् नरहोस् तर किताबमा रहन्छ भन्ने कुरा तपाईँको
किताबमा के अरे यो भविष्यको लागि के अरे साङपाङको भविष्यको लागि किताब निक्लिन्छ अवश्य पनि, कसै विज्ञहरूले नोट गरिरहेछ, नभए अहिले पनि सकिन्छ। यो अलिकति पढालेखाले किताब के अरे बनाउनु, इतिहास बनाउनु। अहिले जिन्दा छ, एउटा जिन्दा मिसाल भन्छ नि शब्दमा, एउटा मरेकोमा बात मात्रै हामीले गुणगान गाउने नेपालीको छ बानी छ, तर जिन्दैमा के अरे निकालोस्, के जिन्दैमा गरोस् भनेर पनि म तपाईँको मिडियाबाट अनुरोध गर्दछु।
बानी छ।
किनभने हामी अहिले कल्लीको अन्तमा छौँ। ऐतिहासिक भोलि प्रलय होला, बदलै होला, बदलिला, त्यति बेला इतिहासमा रचिन्छौँ हामी। यहाँ जति पनि म के अरे आह्वान गर्छु भने यहाँ विद्यार्थी आएन कि ढुङ्गा कुट्नु बोकेन आएन कि पर्यटकहरूले ढुङ्गा बोकेन कि यहाँ त्यो सबैले हेरोस्, उहाँहरूको मेहनतले गर्दा ट्याङ्की यस्तोसम्म पुगिसके, 60% सक्यो भन्दैछ बनाउनेहरूले।
अब हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर। अब जाँदा जाँदै हाम्रो यो साङपाङको अभियान जति पनि हेर्छौँ जर्छौँ सबै ऐतिहासिक बन्दैछन् सबै। अनि जति पनि जाँदा जाँदा के भन्छौँ भने यहाँ पहिले हामी जाम्टा ब्याट गरौँ, बजारै सानो लाग्थ्यो, ढुङ्गा मुढा बोक्यो खुनियो, त्यो सबै मान्छेहरूको तपाईँहरूको मेहनतले ट्याङ्की यस्तो बनिसकेको छ। एक दिन हेर्नु आउनुहोला, जेठ असारभित्रमा यो निर्माण सक्छ भन्ने चाहिँ मलाई अन्दाजी छ। तर यो चाहिँ सकिन्छ, हाल्छ कि हाल्दैन त्यो चाहिँ बाँकी छ। अब यसमा छानाम लाउँछ भन्ने सुन्छु, यसको छानाम लाउने अरे गर्दाखेरि समय लाग्छ होला, तर मेरो ख्यालमा यो भदौहरूको पानी चाहिँ हाल्छ। अनि यो हेर्नु आओस्, तपाईँहरूको मेहनत सफल त भएको देख्दैछु, तपाईँहरूको आफ्नो मेहनत हेर्नु आउनु अनुरोध गर्दछु। सेवाहरू।